गत मङ्सिर 28 गते बुढानीलकण्ठमा कारको ठक्कर दिँदा पैदल यात्रा गरिरहेकी गोर्खा घर भएकी लीला देवकोटाको मृत्यु भएको थियो। कारमा 4 जना सवार थिए, जसमा अभिनेत्री परमिता राणा पनि थिइन्। तर घटना घटेको करिब एक महिनासम्म उनले कतै यस विषयमा बोलेकी भने थिएनन्। यो कुरा मिडियामा पनि त्यति छाएन, उनको नाम कता कतै मात्रै आएको थियो। तर सामाजिक सञ्जालमा उनको निकै विरोध भयो र उनी आलोचित भइन्। उनले यसबारे सम्पूर्ण घटना उल्लेख गर्दै आफ्नो सामाजिक सञ्जालबाट मुख खोलेकी छिन्। दुर्घटनाको समयमा 4 जना यात्रु रहेको बताइएको थियो, जसमा चालक पृथ्वी मल्ल, यात्रुहरूमा करिश मास्के र एलिना थापाको नाम प्रहरीले खुलाएको थियो। चौथो यात्रु को थिए भन्ने बारे चाहिँ त्यति स्पष्ट भएको थिएन। सामाजिक सञ्जालमा भने चौथो यात्रु परमिता राणा नै रहेको चर्चा परिचर्चा भइरहेको थियो। एक महिनासम्म मौन रहेकी उनले आफूले बल्ल यो कुरा खुलासा गर्ने हिम्मत जुटाएको भन्दै उक्त घटनामा माफी मागेकी छिन्। उनी लेख्छिन्, 4 जना मानिसले लिएको एक निर्णयले एक निर्दोषको ज्यान गयो। यो सत्य नहोस् र सपना मात्र होस् भन्ने कामना गरे पनि उक्त कारभित्र म पनि एक यात्रु थिएँ। अब म कहिले पहिलेको जस्तो व्यक्ति हुन सक्दिनँ। माफी माग्नमा ढिलाइ गरेकोमा मनदेखि माफी क्षमा चाहन्छु। म प्रति जनताले देखाएको आक्रोशलाई बुझ्छु। घटनाको समयमा के भएको थियो लगायत आफूले अनुभव गरेको सबै कुरा उनले निकै भावुक हुँदै लेखेकी छिन्। स्टेटस हेर्दा परमिता अहिले पनि निकै आँतिएको जस्तो देखिन्छ। उनले पटक पटक क्षमा याचना गरेकी छिन्। तर परमिता किन यतिका दिनसम्म मौन रहिन् भन्ने कुरा कौतूहलको विषय बनेको छ। साथै गाडी चालकले मदिरा सेवन गरेको थाहा हुँदाहुँदै पनि त्यसमा यात्रा गर्न तयार हुनु चाहिँ उनको गलती देखिन्छ। जे भए पनि आफू अन्त्यमा सामान्य मानिस भएको र आफूलाई पनि डर लाग्ने उनले बताएकी छिन्।